अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदै गर्दै गरेका केही घटनाक्रमहरूले राष्ट्रिय स्वतन्त्र पार्टी अब कमजोर भयो, अब नेतृत्वमै टुटफुट आयो भन्ने जसरी चाहिँ भाष्य निर्माण गर्न खोजिँदैछ, यो पूर्ण रूपमा गलत छ। गलत के कारणले छ भने राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्रहरूको सङ्गठित शक्तिको रूपमा अहिले हामी पार्टी निर्माणको क्रममा छौँ। पार्टी पूर्णता भइसकेको छैन। त्यस कारणले गर्दा यहाँ विविध विचारहरूको सकेन्द्र भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यस कारणले यहाँ अहिले जसले आफ्नो विचारलाई प्रभावित बनाउन सक्छ, जसले विचारलाई चाहिँ विकसित गराउन सक्छ, त्यही नै राष्ट्रिय स्वतन्त्र पार्टीमा नेता हुने हो अहिलेको परिस्थितिमा। तर केही पात्र, केही साथीहरूलाई के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीकै कारणले गर्दा जुन पहिचान बनाएको छ, जुन राष्ट्रिय रूपमा एउटा खालको आफ्नो पहिचान छवि बनाउन सफल भएका छन्, ती साथीहरूलाई के लाग्यो भन्दाखेरि केही समस्या पार्टीभित्र पनि छ, नभएको होइन, किनकि पार्टीभित्र समस्या नहुने भन्ने पार्टी हुन्न, त्यसमाथि पनि पार्टी सङ्क्रमणकालीन अवस्थामा छ। पार्टीको पहिलो महाधिवेशनबाट नै त्यो सङ्क्रमणकालीन समस्याको हल गर्न सक्ने भएको कारणले गर्दा हामी त्यो महाधिवेशनको चरणमै अहिले हामी छौँ। त्यस कारण त्यो महाधिवेशनको चरणसम्म नपुग्दै केही साथीहरूले पार्टी छोड्नु भनेको पूर्ण रूपमा अवसरवादबाट अभिप्रेरित भएका देखिन्छ र केही व्यक्तिगत मनोवैज्ञानिक रूपमा चाहिँ त्यसलाई केही समस्या परेर पनि निस्किएको देखिन्छ। हेर्नुहोस्।